सो आर्थिक अवस्था कस्तो थियो दाइ?
अब एकदम नर्मल, गाह्रो गाह्रो त्यतिखेर त अब हुन्छ नि, अब फाइनेन्सियल कन्डिसन त धेरै नै गाह्रो थियो, धेरै नै गाह्रो थियो। अब मलाई एकदमै याद छ होइन, म लगभग कति क्लास 4देखि 10सम्म चाहिँ मैले स्कलरसिपमा पढेको,
4देखि 10 सम्म
4देखि 10सम्म। अनि स्पेसल्ली यसको लागि चाहिँ हाम्रो संस्थाका संस्थापक हाम्रो महेश श्रेष्ठजी हुनुहुन्छ, पुष्प सदन बोर्डिङ हाई स्कुलका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले मलाई जब म 2000 कति 55मा बालगीत प्रतियोगितामा, अधिराज्यव्यापी बालगीत प्रतियोगितामा फर्स्ट भएँ, लगभग 300-400 जनामा म फर्स्ट भएको, देशभरि नै म फर्स्ट भएको होइन।
काठमाडौँभरि के अरे देशभरि?
त्यो कम्पिटिसन 3 दिन चलेको थियो, त्यो मध्येमा म फर्स्ट भएको थिएँ रेडियो नेपालले।
कसले कसले गरेको थियो? ए रेडियो नेपालले गरेको?
त्यो प्रोग्राममा चाहिँ म फर्स्ट भएको होइन। अनि त्यहाँबाट चाहिँ मलाई सरले ल तिमीलाई अब 4देखि 10सम्म स्कलरसिप भनेर सरले घोषणा गर्नुभयो। अनि मैले त्यहाँ चाहिँ एक पैसा पनि तिर्नु परेन। त्यतिखेर त अब थाहा थिएन मलाई। अनि जब मैले एसएलसी सकेर अनि जब कलेज पढ्दै गएँ नि, अनि त्यहाँबाट मेरो रियल स्ट्रगल सुरु भयो क्या। अनि अब कलेज पढ्दाखेरि त घरमा के अरे हुन्छ नि खाजा खर्चको लागि पनि हुन्छ नि त्यति मम ड्याडीहरूले चाहिँ त्यति म्यानेज गर्न सक्नुहुन्न थियो होइन। मलाई 10 रुपियाँ दिनुहुन्थ्यो खाजा खर्च, can you believe होइन। +2 पढ्दाखेरि 10 रुपियाँ दिनुहुन्थ्यो। अनि त्यो 10 रुपियाँले जम्मा चिया कफी मात्रै आउँथ्यो क्या। अनि त्यो पैसा पनि म बचाउँथेँ क्या होइन। अनि पढ्नमा चाहिँ म एकदम राम्रो थिएँ +2मा चाहिँ। +2मा मैले एकदम धेरै मिहिनेत गरेँ नि त, मिहिनेत गरेँ। अनि मलाई पनि रहर लाग्थ्यो साथीहरूसँग गएर क्यान्टिनमा यसो मोमो चाउमिनहरू खान जाउँ रहर लाग्थ्यो, तर अब हुन्थेन। अनि त्यो पैसा के अरे त्यो 10 रुपियाँ पनि बचाउनको लागि म त्यो ब्रेकमा बरु म्याथहरू प्र्याक्टिस गरेर बस्थेँ, एकाउन्टहरू प्र्याक्टिस गरेर बस्थेँ, साथीहरूलाई सिकाउँथेँ होइन। त्यो पैसा पनि म घरमा आएर खुत्रुकेमा हाल्थेँ क्या। अनि दसैँमा त्यही पैसाले म सपिङ गर्थेँ, लुगाहरू किन्थेँ क्या। त्यो दिनहरू मलाई जे होस् एकदमै जे होस् आफूलाई अब गर्व पनि लाग्छ होइन। अनि त्यहाँदेखि मेरो सुरु भयो स्ट्रगल चाहिँ। अनि मैले अब ट्युसन पनि पढाउनु गएँ किर्तिपुरदेखि कालीमाटीसम्म 1000 रुपियाँको लागि। त्यो पैसा ल्याएर म आफ्नो कलेज फी तिर्थेँ क्या। त्यसरी मैले स्ट्रगल गरेँ। अब
किर्तिपुरदेखि कालीमाटीसम्म हिँडेर आएर
होइन, पब्लिक भेहिकल पाइन्थ्यो।
पब्लिक आएर।
अनि त्यहाँ गएर म 3जना बच्चालाई ट्युसन पढाउँथेँ। अनि त्यहाँबाट आएको पैसाले म आफ्नो कलेज फी तिर्थेँ क्या। त्यसरी मैले पढेको होइन। अनि त्यस कारणले गर्दाखेरि त्यो मोमेन्टहरू चाहिँ जस आफूलाई सम्झिँदाखेरि अब एउटा प्राउड पनि लाग्छ, अनि एउटा खुसी पनि लाग्छ होइन। हिजोको दिनमा 10 रुपियाँ हुँदा पनि खुसी थिएँ म, तर आज भनौँ न अलिकति अलिअलि जस कमाइ छ र पनि त्यो मनमा खुसी छैन क्या। किन होला त्यो म क्वेसनमा खोजिरहेको छु क्या।
यस्तो हो, हिजो पैसा थिएन नि त दाइ होइन, अनि पैसा नभए भने धेरै चिजहरू थियो,
जस्तै कि
जस्तो त्यो खालको वातावरण थियो। अघि हामीले जुन वातावरण कुरा गऱ्यौँ नि त, समयसँगै महत्त्वाकाङ्क्षा धेरै थिएन,
महत्त्वाकाङ्क्षा धेरै थिएन, लोभ लालच धेरै थिएन,
एक जोर नयाँ लुगा भयो भने धेरै समय पुग्छ भन्ने थियो। आज हामीले आज लगाएको लुगा भोलि के लाउनु भन्ने यस्तो सिचुएसनहरू आइसक्यो होइन। अनि परिवेश त्यस्तै छ, समाज त्यस्तै छ, कम्पिटिसन ज्यादा छ, कसैसँग कसैलाई बोल्ने फुर्सद छैन,
कम्पिटिसन ज्यादा छ, छैन।
घरको मान्छे 2-3 दिनमा भेट हुन्छ कहिलेकाहीँ त।
अनि
धेरै कुरा छ क्या त, एकदम धेरै कुरा छ है। मलाई आजकल चाहिँ के फिल हुन्छ दाइ भने, उमेरको हिसाबले त्यस्तो धेरै अनुभवी मान्छे त म होइन होइन, उमेरको हिसाबले, तर काम गरेको हिसाबले त म पनि अलिक कम एजदेखि नै काममा आम फालेको मान्छे हो। अनि मलाई आजकल यस्तो फिल हुन्छ कि जस्तो हामीलाई कुनै समय स्कुल पढ्दा कलेज पढ्दाखेरि सुनाउने विदेशमा मान्छेको भेट हुँदैन अरे, 2 दिनपछि 3 दिनपछि भेट हुन्छ अरे भने के भनिरहेछ भन्ने जस्तो लाग्थ्यो क्या। खानैसँगै खानु पाउँदैन अरे विदेशमा, ल है त्यस्तो हुन्छ अरे भन्ने जस्तो लाग्थ्यो क्या दाइ। अब अहिले अब म काठमाडौँ हुँदाखेरिमा पनि लगभग जुरिरहेकै हुँदैन क्या।
अनि
अस्ति म कति बजी घर गएँ, 10 10:30 बजीतिर घर गएँ है। एउटा काम थियो, त्यो काम सकेर म घर जाँदाखेरि पनि खाना खानु कुरिरहनु भएको रहेछ क्या।
अनि
अनि खाना खाइसक्नु भयो भनेको त कहाँ खानु खाएकै छैन, सँगै खाने भनेर होइन, खाएर मलाई राख्थ्यो भन्थ्यो नि त भनेको त 3 दिन भइसक्यो सँगै नखाएको मतलब त्यस्तो सिनारी आइसक्यो दाइ अब।
पहिलाको के अरे अब मम्मी बुवाहरूमा चाहिँ त्यो एउटा संस्कार थियो नि त होइन, त्यो के अरे आफ्नो परिवारले नखाइकन आफू नखाने त्यस्तो थियो।
होइन। अनि हामी त हाम्रो परिवार त कस्तो, समाज भनौँ, हाम्रो परिवेश त कस्तो हो दाइ भने 8 8:30 बजे 9 बजे टक्क भात खाने, कसैको 4 7:30 बजीतिरै खाइरहेको हुन्छ, 7 बजी खाइरहेको हुन्छ, र एक मिनट सबै बसेर खाने, यताउति आफ्नो काम सक्ने, आउने घर आउने, खाने, सुत्ने, मजाले गफसफ गर्ने, त्यो खालको हो नि त दाइ। हामी त त्यो कल्चरबाट हुर्केको नि त पहिलाको सिनारीहरूमा त।
हाम्रो हाम्रो लाइफ त अहिले फास्ट फुड टाइपको भइसक्यो क्या।
अनि अहिले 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 त्यो चिजहरू 2-4 वर्षमा यस्तो धेरै चेन्ज भइसक्यो है। अनि मैले अर्को कुरा एउटा के पनि फिल गर्छु दाइ भने लाइफ स्टाइलको कुरैमा आजभन्दा 3-4 वर्ष अगाडि काठमाडौँको रोडहरू राति जति खाली हुन्थ्यो नि, अहिले त्यस्तो खाली हुँदैन क्या। राति पनि चलिरहेकै हुन्छ क्या, कहिले त जामै भइरहन्छ चोकतिर त।
राति अँ
राति पनि म त 11 बजे 11:30 बजे घर जाँदाखेरि पनि भइरहेको हुन्छ क्या कहिले काहीँ। भनेको मतलब कुनै समय त 9 बजे सुनसान हुने, 10 बजे सुनसान हुने समय थियो क्या,
अँ हो नि। अब अहिले कस्तो भन्दाखेरि मान्छे धेरै सोसलाइज हुन खोजिरहेछ।
हुन खोजिरहेछ। अर्को कुरा जस्तो पहिला चाहिँ मान्छेको रात नपरुन्जेलसम्म काम गर्ने भन्ने हुन्थ्यो, मान्छेहरूले लेट आवरसम्म काम गरिरहेछ, यति चाहिँ गरेर गर्नुपर्छ भन्ने चाहिँ अब त्यो प्रेसर पनि छ नि त, कम्पिटिसन छ, प्रेसर छ, अल त अब यो सबै चिज त मान्छेले आफू सस्टेन हुनकै लागि त गरिरहेछ, बाँच्नकै लागि गरिरहेछ, अगाडि बढ्नको लागि गरिरहेछ।
अँ कम्पिटिसन छ। हो।
अनि हाम्रो समाज नै कता कता अब यो भन्छ नि पश्चिमेली
एक त फेरि कस्तो भन्दाखेरि देशको अलिकति अब पोलिटिकल सिनेरियो पनि त्यति राम्रो छैन नि त, छैन, एकदम डिस्टर्ब छ।
छैन छैन,
अनि त्यसले गर्दाखेरि मान्छेहरू के गर्ने कसो गर्ने भन्ने कुरा एकदम अन्यलमा छन् क्या, मनमा शान्ति छैन क्या।
हो हो,
म भनौँ न अब दुःख गरेर मिहिनेत गरेर पढ्यो, मास्टरसम्म पढ्यो पढ्यो पढ्यो, लास्टमा भनौँ न जागिर पाउन पनि सबैको रिकमेन्डेसन चाहिने होइन, त्यो नेताहरूको पहुँच चाहिने, त्यस्तो भएपछि
सिचुएसन त कम्प्लेक्स छ।
अनि बिस्तारै भनौँ न बिस्तारै अब माया त लाग्छ देशको, तर अब यहाँ बसेर केही छैन भन्छन् अनि सबैजना जाने होइन, त्यस्तो छ क्या अहिले।
बाहिर बाहिर जाने बाहिर जाने भइहाल्यो। देशमा गरिरहेकोहरूलाई पनि एकदम एकदम एकदम
अलिकति मोटिभेसन फ्याक्टर त हुनु पऱ्यो नि होइन र।
टफ छ।
अनि अब आज भनौँ न राम्रो राम्रो देशको राम्रो राम्रो खेलाडीहरू होइन, कलाकारहरू किन देश छोडेर गइरहेछ नि त, त्यही एउटा भविष्य सेक्योर नभएर त हो नि होइन र। जुन कस्तो भन्दाखेरि अब नर्मल पाउने जुन हाम्रो बेसिक फेसिलिटीहरू क्या, जस्तै हेल्थमा भनौँ, इन्सुरेन्स भनौँ होइन, त्यस्तोहरूमा केही छैन। अनि कसरी भनौँ न, भोलि मैले पनि हेर्नुपर्ने हुन्छ त्यो अवस्था त्यस्तो आयो भने।
सबैले हेर्नुपर्छ, सबैले।
अनि
चुनाव जितेको नेताहरूमा विदेश गएर राजीनामा दिइरहेछ,
अनि
बनाउँछु समाज बनाउँछु देश बनाउँछु भन्ने हिँड्नेहरू।
अनि
अस्ति न्युज आइरहेको थियो एकजनाको, युके गएर उताबाट चाहिँ राजीनामा दियो भनेर आइरहेको थियो।
अनि हेर्नु
भनेको त्यस्तो सिनारी छ नि त। सो अल्टिमेटली भनेको चाहिँ के हो भने जस्ट आफ्नो काम कन्टिन्युटी गर्ने, सकेसम्म त हजुर हामी यहीँ छौँ।
मेन कुरा भनेको आफू आफू जुन क्षेत्रमा छौँ नि त्यो क्षेत्रमा आफू इमान्दार भएर लाग्यो भने चाहिँ फेरि छ क्या होइन। अनि मैले चाहिँ हुन्छ नि जस्तै अब म भने नि जस्तै अब।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.